करिब दुई दशकदेखि निकै चर्चामा रहेको मेलम्ची खानेपानी काठमाडौँ आउने मिति पुनः अनिश्चित बनेको छ। सरकार र ठेकेदार कम्पनी बीच विवाद बढेपछि आयोजनाको बाँकी काम अलपत्र परेको हो। क्षतिपूर्ति सम्बन्धी विवादकै कारण एक महिनाभन्दा लामो समयदेखि आयोजनाको काम ठप्प छ। मेलम्ची खानेपानी आयोजनाको मुख्य भाग तथा सुरुङ क्षेत्रमा सम्झौताभन्दा बढी माटो खन्नु परेपछि ठेक्काको जिम्मा लिएको इटालियन ठेकेदार कम्पनी सिएमसीले सम्झौताभन्दा बढी रकम दाबी गरेको छ। तर सरकारले भने तोकिएको समयमा काम पुरा नभए ठेकेदार पक्षलाई कारबाही गर्ने भन्दै पानी आउनेमा शङ्का नगर्न भनिरहेको छ।
हामीले भनेको समयावधिभित्रमै ल्याउनको निम्ति हामी प्रयत्नरत छौँ।
भनेको कहिले ठ्याक्कै भन्दैन जनता
हामीले जसरी दसैँभन्दा अगाडि ल्याउने भनेर प्रतिबद्धता गरेका थियौँ, भलै त्यो भित्र मेलम्चीका ठेकदारहरूले थुप्रै कठिनाइहरू सिर्जना गरिराखेका छन्। यो हिजोको सरकार सञ्चालनका परिपाटीहरूका कमजोरी पक्षहरू पनि हो र आज हामीले जसरी स्ट्रिक्टली उनीहरूका कमजोरी पक्षहरूलाई हिट गर्दै कुनै पनि हालतमा हामी माझ गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नुपर्छ भनेर हामीले हिट गरिराखेका छौँ।
मेलम्ची विकास समितिले भने ठेकेदारले डेढ अर्ब रुपियाँ माग गरेकोमा विस्तृत प्राविधिक अध्ययन अनुसार 28 करोड रुपियाँ थप गरेको, तर ठेकेदार कम्पनीले अझै काम नथालेको जनाएको छ। जसका कारण काठमाडौँवासीले वर्षौंदेखि देख्दै आएको मेलम्चीको सपना फेरि पुरा नहुने अवस्थामा धकेलिँदैछ।
यो सरकारले पानीको लागि चाहिँ अत्यन्तै जोड दिनु पर्यो र पानी मेलम्चीको ल्याउँछु भन्नुहुन्छ, तर अहिलेसम्म झुक्काए जस्तो भइरहेको छ र बारम्बार झुकिरहेका छन् जनताहरू।
मान्छेलाई आवजावत गर्न बहुत अप्ठ्यारो परिरहेछ। सरकारको देखरेखमा यो काम चाहिँ एकदम चाँडोभन्दा चाँडो जनताहरूलाई पानी ल्याएर खुवाउने काम सम्पन्न गर्नुपर्ने जस्तो मलाई लाग्छ।
मेलम्ची आयोजनाको सुरुङ खन्ने तथा मुख्य पाइप सञ्चालन विस्तार गर्ने सहित 90% काम सकिएको दावी गरे पनि पानी काठमाडौँ उपत्यकाको मुख्य वितरण प्रणालीमा कहिले जोडिन्छ भन्ने अझै टुङ्गो छैन। मेलम्चीको मुख्य सुरुङ खन्ने काम सकिए पनि मुहान क्षेत्रमा ड्याम बनाउने, सुरुङमा ढलान तथा पानीको बहाव सामान्य गर्ने प्रविधि व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम अझै बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।